प्रधानमन्त्रीज्यूले भारत पाकिस्तानको यो जो युद्ध विराम छ, सिजफायर, यसलाई चाहिँ आफ्नो पहलमा बढाइएको गरिएको भनेर जो अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्तिमा कुनै दम छ, सत्यता छ, के छ? तपाईँले त राम्रोसँग चिन्नुहुन्छ केपी शर्मा ओलीलाई।
होइन, म त्यो बेला गोर्खामा थिएँ, निकै हल्ला चलेपछि मैले पनि उनका भनाइ पनि हेरेँ होइन, प्रधानमन्त्रीले के भन्यो त भनेर पनि त्यो उनको आवाज जस्ता तस्तै सुने। बाहिर चाहिँ निकै खिसिटिउरी गरे पनि देखेँ। अब एउटा हामी कहाँ एउटा कुरा अलि विरोधको नाममा के बनिया छ भने आफ्नो देशको प्रतिनिधित्व विदेशीको अगाडि हुने कुरामा पनि हाम्रा मान्छेहरू खिसडिउरी गर्ने भए क्या। यो चाहिँ अलि मलाई अलि छुट्टै ढङ्गले हेर्नुपर्छ भन्ने म ठान्छु। नेपालको कुरा हो नि, अनि नेपालको हैसियत जसले तपाईँ मान्नुहोस् नमान्नुहोस्, भोलि प्रचण्ड, हिजो प्रचण्ड थियो, भोलि ओली होला, पर्सि शेरबहादुर होला, अर्को जो बहादुर होला, त्यो चाहिँ देशको प्रधानमन्त्री चाहिँ हो, हो नि त, होइन? अनि त्योले नेपालको प्रतिनिधित्व गर्छ। अनि नेपालको एउटा मूल्य मान्यता स्थापित गर्ने कुरामा चाहिँ अलि सोचेर बोल्न पर्ने कुरा हाम्रो मान्छेले बोल्दैनन् कि। अब प्रधानमन्त्री अमेरिका जान्छ, त्यहाँ उसलाई लखड्छन्, कुरो हुँदैन नि त कि विदेशमा गएर नि, विदेशमा गएर नेपालीहरू भएर त्यहाँ ओलीलाई लखट्नुको माने त्यो नेपालको प्रतिष्ठाको कुरा हो भन्ने कुरा बुझ्दैनन्। यहाँ लखट्ने कुरा गर्दैनन्, होइन? यहाँ लखट्ने कुरा यहाँ भन्ने कुरासँग समस्या छैन। मैले यसो हेरेँ, अब हुन त अब नेपाल अहिले सार्कको अध्यक्ष हो, पाकिस्तान र भारत दुइटै सार्कका सदस्य हुन्। अहिले नेपालसँग त्यो हैसियत हुनुपर्छ, तिमीहरू सार्कका दुईटा राष्ट्रहरू युद्ध गर्न पाउँदैनौ, खुलाम भन्नुपर्छ, बसेर चाहिँ तत्काल वार्ताद्वारा समस्याको समाधान गर, किनभने अध्यक्ष त नेपाल हो नि, नेपालसँग त्यो हैसियत हुनुपर्छ, होइन?
सार्कले त्यस्तो वक्तव्य, प्रेस वक्तव्य
दिनु पर्थ्यो उसले। सार्क अध्यक्षको हैसियतले दुईटा सार्क राष्ट्रहरू वार्ताद्वारा चाहिँ संवाद गर र समस्याको समाधान खोज, युद्धको बाटोमा नजाऊ भनेर सार्क अध्यक्षको हैसियतले सार्वजनिक वक्तव्य जारी गर्नुपर्ने हो। ओलीले त्यो गरेनन् नि त। मैले कुरा गरेँ मात्रै भनेर हुन्छ? त्यो गर्ने हैसियत छ त नेपालसँग अहिले। सार्क विघटन भएको छैन, बैठक बसेको छैन, त्यो दुईटा झगडा कारणले त हो, न विघटन नहुन्जेलसम्म त नेपाल अध्यक्ष हो त, त्यो सदस्य राष्ट्र हुन् तिनीहरू। त्यस कारण आफ्ना सदस्य राष्ट्रहरूलाई तिमीहरू अहिले युद्ध गर्न पाउन्नौ, हामी मध्यस्थता गर्छौँ, वार्ताको लागि तयार हौ भनेर चाहिँ दबावपूर्ण ढङ्गले स्टेटमेन्ट जारी गर्ने अधिकारै राख्छ त नेपाल। त्यो ठाउँ उक्लिनु पर्ने प्रधानमन्त्री त्यो ठाउँमा उक्लिएन, त्यो त भन्न सक्नु पऱ्यो नि त, आफूले पनि सक्नु परेन कि सार्क विघटन गर्नु पऱ्यो, सार्क विघटन भयो भन्ने कुरा लिएर जानु पऱ्यो, होइन भने त निर्देश गर्ने अधिकार राख्छ त, म समन्वय गर्छु, तिमीहरू चाहिँ सार्कका दुइटै सदस्य देशहरू अहिले चाहिँ यसरी युद्धको बाटोमा जान हुँदैन, यसरी जाँदा पुरा दक्षिण पूर्व एसियाको शान्तिमा नै खलबल आउँछ भन्ने कुरा भन्न सक्नु पर्थ्यो के।
हाम्रो प्रधानमन्त्रीसँग त्यो हैसियत छ, वास्तवमै
त्यसरी त्यही त हैसियत हुनुपर्ने हो त, अब नेपालसँग हुनुपर्ने हो त, होइन?
छ, हैसियत छ, तर प्रयोग गर्नु भएन। त्यसको सट्टामा जसरी उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभयो कार्यक्रम मार्फत, त्यो हिसाबले गर्दाखेरि नेपाली जनताहरूले चाहिँ उहाँलाई उडाए कि
होइन, एउटा कुरा त त्यो मैले अनुरोध गरेँ के गरेँ भनेर छ त्यहाँ, होइन? अनुरोध फोनमा कुरा त गरेँ होला नि त, एउटा देशको प्रधानमन्त्रीले दुईटा चाहिँ छिमेकी देशकासँग युद्ध गर्न लाग्दा होइन तपाईँहरू युद्ध नगर्नुहोस् भनेर फोनमै कुरा गर्दै गरेन होला त भन्न म सक्दिनँ, होइन? फोनमा कुरा गर्नु त गरे होला नि, तर त्यो हैसियत बनाएर कुरा गर्न पर्छ तैँले भनेर हामीहरूले चाहिँ नेपालीहरूले दबाब दिनुपर्ने कुरा हो कि
त्यो युद्ध भड्किँदै गर्दाखेरि अब प्रधानमन्त्रीले अर्को देशको आफ्नो समानान्तर हुन्छ होइन, काउन्टर पार्ट, त्यो मान्छेलाई डाइरेक्ट कल गर्नुको सट्टा एउटा सामान्य राजदूतलाई बारम्बार उहाँले भेटघाट गरिराख्नु भयो कि
होइन? ए बाबा, यिनीहरूको त हाम्रो नेपालका प्राइम मिनिस्टरहरूको हैसियत कस्तो छ र भन्नुहोस् न। ओली न अर्को न अर्को, सबैका कुरा उही हुन् के, जम्मै उस्तै हो नि।
अनि जनताले उडाउँदाखेरि चाहिँ हामीले पदको लागि
उनीहरू नेपालको प्रधानमन्त्रीको हैसियत भारतीय राजदूत जतिको हैसियत बनाएर नि बसेका छैनन्। तपाईँ देख्नुभयो भने एउटा चौथाइवाले आउँदाखेरिमा लाइन लाग्छन् होइन? भारतीय राजदूतावासको खरदारले बोलाइदियो भने दौडिएर पुग्छन्। हाम्रा प्रधानमन्त्रीहरू चाहिँ एउटा विदेश मन्त्री आयो भने उसका निवास निवासमा कुद्छन्। एउटा दुइटै छोडिदिनुहोस् न, सबैका कामै त्यही त छ, सबै कुद्छन् होइन?
सबै कुद्छन् होइन,
यिनका के को हैसियत छ? एउटा प्रधानमन्त्री गएको त गएर उज्जैनमा नाङ्गै बस भन्दा बसिदिन्छ होइन? अब यिनका चाहिँ नि हैसियतको त के कुरा गर्नुहुन्छ र?
कम्युनिस्ट भनेर धर्मलाई अफिम भन्ने मान्छेहरू गेरु बस्नु बस लगाइदिन्छन् होइन।
होइन, यिनका हैसियतको त के कुरा गर्नुहुन्छ र? यिनलाई सत्ता चाहिएको छ, पैसा चाहिएको छ। त्यो सत्ता र पैसा चाहिँ नि यो शक्तिहरूको सहयोग बेगर सम्भव छैन। त्यस कारण यिनीहरू त यो विदेशी शक्ति पावर सेन्टरहरूका दास न हो नि, त्यही दासत्व चाहिँ मानेर बसेका छन्। त्यस कारणले नेपालको चाहिँ नि एउटा प्रभुत्व, नेपालको चाहिँ स्वाधीनता कमजोर भएर गएको छ त तपाईँ देख्नुहुन्न
तपाईँ लामो समयपछि भेट भयो, तपाईँलाई भारत पाकिस्तान युद्धको त्यो जो कडी छ त्यो कडीलाई कसरी हेर्नुहुन्छ भनेर सोध्न मन थियो होइन। तपाईँ सिज फायर भइसकेपछि भेट भयो हामीसँग, तपाईँसँग हाम्रो होइन। त्यो सिज फायर साँच्चै प्रधानमन्त्रीले त भन्नुभयो मैले गर्दा सिज फायर भयो भन्ने तरिकाको अभिव्यक्तिसहित होइन, यो भयो सिज फायर कसरी, किन, कसले गर्यो,
होइन? भारतले आफू निकै शक्तिशाली हुँ भन्ने देखाउनु पनि पर्ने अवस्था उसकै
त्यो बाध्यता चाहिँ किन छ उसलाई?
छ नि त। यो उसका म त चौथो शक्ति हुँ विश्वको भन्ने छ, म यत्रो सुपर पावर हुँ, अब यो एसियन कन्ट्रीहरूको म सबभन्दा ठुलो शक्तिमध्येको एउटा हुँ, अब मेरो माथि चाहिँ हमला हुने भनेर उसले देखाउनु पर्ने एक। अब दोस्रो दम्ब देखा हो त्यो, अर्थ केही पनि होइन। त्यो मलाई लाग्छ भारतले त्यही घटनामा रिसेन्ट पाकिस्तानमाथि हमला गरिरहनु गर्ने चाहिँ कुरा उचित थिएन होइन। त्यसलाई अरू कूटनैतिक कुराहरू चाहिँ अलिकति दबाब दिने ढङ्गले गर्न चाहिँ पर्थ्यो, किन आतङ्कवादी केन्द्रहरू, त्यो आतङ्कवाद कसैले पनि राम्रो मान्न सकिँदैन होइन। त्यो आतङ्कवाद आतङ्कवाद नै हो, त्यो जनविरोधी नै हो, त्यसलाई निन्दा गर्ने कुरामा कुनै शङ्का छैन। हाम्रै नेपाली मारिए बिना सिद्धिने। अब त्यसको विरोध गर्ने नाममा त्यस ढङ्गको युद्ध थोपार्ने कुरा भारतीयहरूको अहमको कुरा थियो। तर उसले थाहा पाए कि पाकिस्तानसँगको युद्ध यति महँगो हुनेछ कि भारत थला बस्छ, किनभने त्यो युद्ध चर्किँदै गएपछि स्पष्ट देखिन्छ अब चिनियाहरूले पनि भारतलाई साथ दिँदैन, अमेरिकनहरूले पनि साथ दिँदैन। अब दुईटा ठुला तागतका साथ आएपछि त्यो युद्ध चम्किँदै जाँदाखेरिमा त भारत थला बस्छ। त्यति मात्रै हुँदैन थियो, यो युद्ध बढेर अलिकति लामो समयसम्म जाँदा भारतभित्रै पनि ठुलो चाहिँ आन्तरिक सङ्घर्ष हुने अवस्था सिर्जना हुन सक्थ्यो। त्यसो भएको हुनाले उसले बेलैमा पछाडि हट्न खोजेको हो र अन्तर्राष्ट्रिय दबाब पनि बन्यो होला र पछाडि हट्यो।
अब जस्तो भारतीय आक्रमणमा त्यो परमाणु हतियार स्टोर गरेको ठाउँमा हतियार लागेर चाहिँ त्यो रसायन बाहिर निस्किएको भन्ने कुराहरू आएपछि अमेरिकाले चाहिँ प्रेसर दिएको भारतलाई युद्ध रोक्न भन्ने सम्मको अभिव्यक्तिहरू सार्वजनिक भए, त्यसमा कति सत्यता लाग्छ तपाईँलाई?
होइन, दबाबले त युद्ध रोक्यो त म भन्दिनँ होइन, त्यति सजिलैसँग दबाब मा परिहाल्ने त भारत छैन। तर उसले त्यो गल्ती गरेको थियो, उत्तेजनामा हमला गर्यो, त्यसबाट ब्याक हुनलाई उसलाई निकै अप्ठ्यारो स्थिति थियो। त्यसकारण सुरुमै अरू देशहरूले पनि युद्ध नगर भन्ने नै भए। अब त्यसलाई सिरान हालेर ऊ ब्याक भयो। अब भारतीयहरूको तपाईँ कुरा सुनिहाल्नु भएको छ नि, हमारा सेना बहादुरीका साथ पछि हटेर आयो भन्ने जात हो त्यो, होइन? बहादुरीका साथ पछाडि
नै सिज फायर भारतले जितेको अनुसार हुन्थ्यो भने पाकिस्तानलाई कुनै कुनै कतै न कतै कुनै शर्त राखेर सिज फायर हुन्थ्यो होला।
होइन, भारतले जितेकै होइन कि ऊ पछाडि हटेको हो। मैले त तपाईँ भारत त हारेर पछाडि हटेको, तपाईँ उसले जे गर्नै नहुने काम गरेको कि। म त पहिले अलिकति सानो प्रतिक्रिया लेखेको थिएँ, भारतले उत्तेजित भएर पाकिस्तानमाथि हमला गर्नै हुँदैन थियो। त स्वयं पाकिस्तान आफै के भनिरहेछ त भने म आफै पनि आतङ्कवादबाट पीडित छु, यो मेरो नियन्त्रणबाट भएको होइन, आऊ तिमी र म दुइटै मिलेर आतङ्कवाद विरुद्ध लडौँ भनेर पाकिस्तान स्वयं भनिरहँदा तैँले हो भनेर होला, ती मान्छे सबै पाकिस्तानमा छन्, त्यसमा पनि शङ्का छैन। पाकिस्तानको चाहिँ नि संरक्षण होला, त्यसमा पनि शङ्का छैन। तर डिप्लोमेटिकल्ली त भन्या छ त उसले, होइन भाइ म पनि आतङ्कवादबाट पीडित छु, आइज दुवैजना भएर यो आतङ्कवादलाई परास्त गर्ने योजनामा काम गरौँ भनेपछि उसलाई दबावमूलक ढङ्गले त्यहाँ पालिएका आतङ्कवादी शक्तिहरूको विरुद्ध अभियान चलाउने वातावरण बनाउनु पर्ने ठाउँमा ऊ आफैले हमला गर्यो। अब मोदीलाई के भयो त भन्दा यत्रो चाहिँ पाकिस्तानले, अब उनीहरूको त फेरि आन्तरिक कुरा नि छ नि इन्डियाको, जब जब भारतमा त्यो राज्य सत्ताका शक्तिहरू कमजोर हुँदै जान्छन् उनीहरू पाकिस्तानसँग तनाव बढाउँछन्। अहिले मोदीको अवस्था के छ त भन्दा उसको बहुमत गुम्या अवस्था छ। यो अवस्थामा कातर भन्न थाल्छन्, त्यत्रा मान्छेहरूलाई चाहिँ नि पाकिस्तानले आएर आफ्नो देशमा आएर समाप्त गर्दा चुप लाएर बस्यो भने अर्को थरी आउँछ नि त फेरि आवाज। अब त्यसलाई पनि मत्थर गर्नु छ, भारत पछाडि कहाँ हट्छ, हाम्रो सरकार कहाँ पछाडि छ भनेर देखाउनु पर्ने। तर त्यसको परिणाम चाहिँ नि गम्भीर निस्कन्छ भन्ने कुरा पनि यिनलाई थाहा छ। त्यसो भएको हुनाले उनीहरूले आफूले गरेका गल्ती सच्याएका हुन्, कहीँ हात जितेको होइन।
यो आक्रमण आफूले त्यो आक्रमण गर्दै गर्दाखेरि यति ठुलो चोट पाकिस्तानले दिन सक्छ भन्ने अनुमानसम्म भारतलाई थियो होला कि थिएन होला?
खै थियो होला जस्तै लाग्छ मलाई त, छँदै थिएन होइन, किनभने पाकिस्तानको सैन्य तागत थाहा छ त। फेरि पाकिस्तानको सेना र भारतको सेनाको बिचमा धेरै भिन्नता छ। त्यो पाकिस्तानी सेना भनेको त्यो 5-6 लाखै भए पनि त्यो यस्तो प्रतिबद्ध सेना छ नि, त्यो त शासन गर्छ त सधैँ, त्यहाँ शासक सेना हो त पाकिस्तानको सेना। भारतीय सेना चाहिँ शासक सेना होइन कि आदेशपालक सेना हो। आदेशपालक सेना र शासक सेनाको बिचमा लड्ने क्षमतामै फरक आउँछ। त्यस कारण त्यो यसको 17,000सँग पाकिस्तानको 6,000ले सहजै लड्न सक्छ। त्यो कुरालाई यिनीहरूले पछि विश्लेषण गरे होला। अब हामी फर्स्ट जस्तो भनौँ, पुटिनलाई युक्रेन के भएको छ
निल्नु नओकल्नु भयो
होइन, निल्नु ओकल्नु भएको छ। उसले सोचे हुँदो म केही दिनमै त्यो जेलेन्स्की उडाइदिन्छु होइन।
केही घन्टामा भनौँ न,
अब कहाँ पुग्यो त चिजभन्दा अहिले 1-2 वर्ष भइसक्यो, युद्ध रोकिनेवाला छैन। अहिले चाहिँ तोबा तोबा बनाएको छ पुटिन, त्यत्रो चाहिँ रसियन महाशक्ति है, त्यो महाशक्ति चाहिँ तोबा तोबा परेको छ। भारतीयहरूको भन्दा धेरै गुणा सैन्य तागत, हतियारको तागत, त्यही रुसी हतियारको भरले लड्नुपर्छ ऊ।
आफ्नै प्रोडक्सन भनौँ न अझै भारत।
मालिकैको हालतलाई जेलेन्स्कीले चाहिँ तोबा बनाएर राखेको छ भने त्यसको तुलनामा त पाकिस्तान त धेरै चर्को छ नि। एकातिर रुसभन्दा धेरै कमजोर छ भारत, अर्कोतिर त्यो युक्रेनभन्दा धेरै बलियो छ पाकिस्तान।
पाकिस्तानलाई चीनले सहयोग गर्यो भन्ने छ होइन?
गर्यो गर्छ नै, गरिरहेकै त छ नि, के गर्यो भन्नुभयो? पाकिस्तानलाई सैन्य चाहिँ उपकरण कसले सप्लाई गर्छ भन्नुहोस्, कसले गर्छ?
भारतका ती 6वटा जहाज खस्ने चिनिया जहाज हुन् होइन,
रसियाले इन्डियालाई सपोर्ट गरेको छ। आजदेखि हो र तपाईँ सबै इन्डियन आर्म्सहरू कहाँका छन्?
Russian made.
Russian छ। आजदेखि नै होइन, इन्दिरा गान्धीकै पालादेखि इन्डो रसिया प्याक्ट थिएन, त्यो बेलादेखि नै छँदैछ त यिनीहरूको हतियार चाहिँ रसियन हतियार छ। अब स्वाभाविक ढङ्गले पाकिस्तानसँग के छ त भन्दा चाइनिज र चाहिँ अमेरिकन हतियार छ। पहिला अमेरिकनहरूले पुरै हतियार सप्लाई गर्थे, अहिले अलिअलि अमेरिकासँग पाकिस्तानको खट्याङ मट्याङ पनि त्यसैमा हो कि अमेरिकनहरू पाकिस्तानलाई प्रेसर किन गरिरहेछन् त भन्दा त्यो आर्म्स चाहिँ अहिले उसले चिनियासँगबाट नै लिन्छ। चिनिया हतियार त सोझै सप्लाई नै छ नि, अब त्यस कारणले त्यसमा त के शङ्का गर्नुपर्ने ठाउँै छैन त।
एकदमै सस्ता हतियारले फ्रान्समा बनेको राफेल जस्ता फाइटर जेटहरू खसालिदिने, यो कतिपय ट्रेनिङ नपुगेको भारतीय सेनालाई भन्ने कुराहरू पनि आए होइन। त्यो आफ्नो कमजोरी लुकाउनलाई हो या वास्तविकता पनि होला त्यस्तो?
होइन, भारतीय सेनाको तुलनामा पाकिस्तानी सेनाहरू सक्षम छन्, हेर्नुहोस्, त्यसमा कुनै शङ्कै छैन। मैले अघि भने नि, त्यो सत्ता चलाएको सेना, त्यो सेनाको नाममा त्यहाँ ठुलो खर्च छ, होइन, ठुलो लगानी आर्ममा छ। र चीन र अमेरिका जस्ता देशहरू जो अहिले चाहिँ अत्याधुनिक हतियार निर्माता छन्, तिनको हतियार उसँग छ। त्यसो भएको हुनाले आधुनिकतम सेना, प्रतिबद्ध सेना, त्यसमाथि आधुनिकतम हात हतियारले सुसज्जित छ पाकिस्तान।
जस्तो पाकिस्तानी सेना तपाईँले भनेकै कुरा मलाई सम्झना आयो होइन, यदि गोर्खाली फौजले हाम्रो बाटो नरोक्ने हो भने पन्जाबमा खाजा दिल्लीमा खाना खान्छौँ भन्ने तरिकाको अभिव्यक्ति पनि सुनिन्छ कि त्यो साँच्चै गोर्खाली सेनामा त्यो भारत बचाउन त्यति ठुलो भूमिका छ
भारत होइन, त्यो एउटा के एउटा छ त्यो एक दिन त कता मोदी नै भन्दै थियो नि, हामीले कुनै पनि लडाइँ जितेका छैनौँ जहाँ चाहिँ नि गोर्खाको चाहिँ नेपाली भाइहरूको रगत नबगेको होस् त भन्छ नि त। फेरि 35-40 हजार कति फौज छन् त्यहाँ होइन, गोर्खाली सेना। फेरि एउटा कुरा के हुँदो रहेछ भन्नु होला भने मैले अघि भने नि, प्रतिबद्ध फौज, गोर्खाली फौज भनेको फेरि कस्तो फौज भने त्यो पाकिस्तानी फौज भने जस्तै हो कि उसले लड्ने हो भनेपछि लड्छ लड्छ, त्यो पछाडि त फर्कनै जान्दैन नि त गोर्खाली फौज। गोर्खाली चरित्र छैन, ऊ हार्नै जान्दैन त, लड्ने भनेपछि लड्छ लड्छ, त्यहाँ त ऊ दायाँ बायाँ हेर्दैन त गोर्खा फौज।
कि मर्छ कि जित्छ होइन?
त्यो इन्डियन फौज जस्तो होइन, ऊ त मौका पर्नासाथ बहादुरीका साथ पछि हटेर आयो होइन त, गोर्खाली फौज त बहादुरी साथ पछि हट्दैन। त्यस कारणले सबै फ्रन्टमा लड्ने त गोर्खै त छ नि। त्यस कारण अहिले जहाँसम्म पाकिस्तानको यो बिट मार्दाफेरिमा पाकिस्तानमाथिको हमला अनुचित थियो होइन।
यो
यति न्युमा चाहिँ काश्मीर समस्यालाई न्यायोचित समाधान नखोजेसम्म यो अवस्था सिर्जना भइरहन्छ। अब आतङ्कवाद घृणित कुरा हो, निन्दनीय हो, तर यो आतङ्कवादको चाहिँ जननी चाहिँ यिनै साम्राज्यवादी शक्तिहरू हुन्, उनीहरूले बनाएका चाहिँ केन्द्रहरू हुन्। तपाईँ देख्नुहुन्छ अमेरिकाले अफगानिस्तानमा कसरी तालिबान बनायो होइन, कसरी चाहिँ नि अरू देशहरूमा चाहिँ नि बनाउँछन्।
पैसा दिएर टेरोरिस्ट बनाउँछ होइन।
अब त्यहाँ पाकिस्तानमा पनि त्यो काम भइरहेकै छ
जस्तो यो सिज फायर नि, तपाईँ यो सिज फायरलाई हेऱ्यो भने यो साँच्चै यसले युद्ध रोक्छ भन्ने लाग्छ कि यिनीहरूले युद्धका सामग्रीहरू जुटाउनको लागि तयारी गरिरहेको भन्ने देख्नुहुन्छ?
होइन। युद्ध अहिले युद्धमा जाने ठाउँमा भारत छैन होइन, पर्मानेन्ट त होइन।
यो सिज फायर भनेको पर्मानेन्टै हो,
किन पर्मानेन्ट? उनीहरूको त लडाइँ त दिनदिनै छ नि होइन, सीमामा त दिनदिनै लडाइँ छ त होइन।
सीमामा त अब गोलीबारी त छ,
लाइन अफ कन्ट्रोल तयार गरेका छन् काश्मीरमा, त्यहाँ पाटापुट्टा हानिरहन्छन्, त्यो काम भइरहन्छ होइन। अब पचासौँ वर्षदेखि भएको भएकै छ।
तर यो फुल फ्लेजमा
फुल फेज युद्धमा अहिले भारत जाँदैन, त्यसमा त कुनै शङ्का छैन। मैले त ती गोर्खाबाटै भनेको थिएँ, आखिर के हुन्छ त भनेर लेखेँ भन्नु होला भने भारतले चिसै पानीले नुहाउँछ भनेर लेखेको थिएँ, त्यही नुहाएको हो।
अब अहिले जो भ्रष्टाचारका प्रकरणहरू आउने क्रममा मोहनबहादुर बस्नेतको नाम सार्वजनिक भयो, टेरामक्स सम्बन्धी, तपाईँलाई यो घटना चाहिँ के फेर भयो जस्तो लाग्छ कि लाग्दैन?
यो टेराम्बक्स सम्बन्धी प्रकरण धेरै पहिलादेखि निकै चर्चामा थियो र यहाँ यो मोहनबहादुरले निर्णय गरेपछि पनि धेरै घटनाहरू भएका सुनिन्थ्यो। पछिल्ला मन्त्रीहरू गोकुल बास्कोटा, ज्ञानेन्द्र बहादुर कार्की सम्म यो घोटाला काण्डमा संलग्न छन् भन्ने कुरा आइरहेको थियो र यिनीहरूको सार्वजनिक लेखा समितितिर पनि यो विषय पुगेको थियो क्यारे र उसले पनि अख्तियारलाई निर्देश गरेको विषय थियो यो। अब अहिले आएर चाहिँ मोहनबहादुरको नाउँ मन्त्री स्तरमा चाहिँ एउटाको मात्रै सुन्यो, अरू त त्यसका चाहिँ नि अध्यक्ष समेत सचिवहरू समेत संलग्न भएको देखियो भनेर चाहिँ अब यो अख्तियारले मुद्दा दायर गरेको छ। अब हेरौँ, अब यसको अदालतमा जाने होलान्, अदालतले चाहिँ अब कुन प्रक्रियामा अगाडि बढ्छ। अब यस्ता थुप्रै घटनाहरू छन्, प्रकरणहरू छन्। जनदबाब पनि बढिरहेछ हैन। नेपालमा भएका भ्रष्टाचार प्रकरणहरूको चाहिँ छानबिन गर भनेर दबाब पनि बढ्दैछ र यिनीहरू पनि एक आपसमा अन्तर्विरोध पनि होला नि यिनका। अब कुन शक्तिले उनीहरूकै विपक्षलाई कसरी तलाउने भन्ने खेल पनि होला त्यहाँभित्र। अब त्यही कारणले यो मोहनबहादुर आए जस्तो लाग्छ।
नेपाली काङ्ग्रेसको विशेष गरेर बाहिर आइसकेका केसहरू पनि होल्डमा बसिरहेका छन्, थुप्रै केसहरू। यो सार्वजनिक हुँदाखेरि अब देउबा नजिक, देउबाका ज्वाइँ पनि साडुको हिसाबले पनि हेरिन्छ होइन। यो घटना आउनु त्यति प्राकृतिक जस्तो देखिँदैन, किन आयो, के लाग्छ तपाईँलाई?
खै अब शक्ति सन्तुलनको हिसाबमा नआउनु पर्ने जस्तो देखिन्छ, किनभने मोहनबहादुर बस्नेत भनेको देउवा परिवारको मान्छे पर्यो। देउवा चाहिँ नि अहिले सरकारको साँचो लिएर बसेको छ। यो बेलामा मोहनबहादुर बस्नेतकै केस कसरी अगाडि आयो, अब यो चाहिँ विचारणीय कुरै हो। एकातिर अख्तियारमा पनि शेरबहादुरका मान्छेहरू छन् क्यारे, पहिले भागबन्डामा बनायो क्यारे अख्तियार पनि ओलीका शेरबहादुरका मान्छे छन्। अब सरकार पनि ओली र शेरबहादुरकै छ। यही बेलामा चाहिँ अख्तियारले मोहनबहादुरलाई समात्यो भनेपछि चाहिँ उनीहरूले यो पनि देखाउन खोजे कि जस्तो लाग्न थाल्यो मलाई त अहिलेदेखि। जतिसुकै कुरा भए पनि अब ऊ एउटालाई देखाइदिएपछि हेर न मुद्दा चलाएर अलि दिन अदालतसम्म पुर्याउने र दुनियाँलाई के देखाउन सकियो भनेदेखि हेर न यति शक्तिशाली मान्छेलाई त हामीले कारवाही गरिरहेछौँ भने अब एकातिर दालहरूले पनि ओली सरकार चाहिँ बिचौलिया र भ्रष्टहरूको चाहिँ संरक्षण गरिरहेछ भनेर व्यापक चर्चा चलाइरहेको बेला, सडकमा पनि आवाज लगाइरहेको बेला र अर्कोतिर अब मोहनबहादुरलाई कारवाही गराएर अब अर्को विपक्षतिरको ठुलो कारवाहीको योजना पनि हुनसक्छ यसमा, त्यो पनि मलाई चाहिँ शङ्का लाग्छ। जस्तो भन्नुहोस् न, यही बेलामा यो टेरामक्स प्रकरणमा मुद्दा चलिसकेपछि यो एक दुई दिनमा विशेष रूपमा बढ्ता चाहिँ यो जनमुक्ति सेनाको घोटाला सम्बन्धी कुरा चाहिँ बढ्ता मिडियामा आइरहेछ, चर्चामा आइरहेछ। अब यो घटना देखाएर अरूहरूलाई पनि छोड्दैनौँ हामी भन्न आँटे हो कि जस्तो पनि देखिन्छ। अब यो चिज घटनाहरू बाहिर आएपछि थाहा हुँदै जाला।
प्रतिपक्षलाई लखटेको लखटे गर्ने योजना पनि हुन सक्छ।
हुनसक्छ। अब बिस्तारै बिस्तारै अब यतातिर काङ्ग्रेसको ठुल्ठुलै मान्छे पक्राउ खाइसकेपछि होइन, भ्रष्टाचारको केसमा पर्न लागेपछि हिजो अब प्रचण्डले त सोझै भनेका छन् नि त, जब चाहिँ यो रविहरूले प्रचण्डहरूले के दिगम्बर कि झालाई समातिसकेपछि, बेचन झालाई समातिसकेपछि अब आर्जु राणालाई चाहिँ समात्ने बेलामा पुगेपछि सरकार गिराए भनेर त पटक पटक उनीहरूले भनिरहेछन् र भ्रष्टाचारीहरूलाई जोगाए भनेको।
बेचेन झा,
आर्जु राणाकै ज्वाइँलाई समातिसकेपछि त यो आरोप त जोगाए भन्ने आरोप त खण्डित भयो एकातिर। अर्कोतिर सरकार के देखाउन खोजे जस्तो देखिन्छ भने हेर भाइ, आर्जुलाई त कोही परिवारलाई त हामीले छोडेनौँ भने अरू तिमीहरूलाई पो किन छोड्छौँ भनेर अरू घटनाहरूलाई चाहिँ अगाडि लिएर आउनु, जस्तो रविलाई पक्रियो पक्रियो पूर्वाग्रह राख्यो, पूर्वाग्रह साधे भन्ने जो चलिरहेको थियो नि त, अब त पूर्वाग्रह होइन भन्ने कुरा चाहिँ पुष्टि गर्न पनि र यो दबाब पनि निकै थियो क्यारे। सम्भवतया यिनीहरूले चाहिँ नि मोहनबहादुरकै पालामा यिनीहरूले टेरामक्स प्रकरण घटाएका निर्णयकर्ता यिनीहरू नै रहेछन्। अब मिडियाहरूतिर हेर्दा त्यही देखिन्छ। त्यस कारण अब एकतिर हानेर अरूतिर पनि बाटो खोल्या हुनसक्छ।
रवि लामिछाने र प्रचण्ड यी दुई चोखा नेता छन् त?
छैनन्, छन् त दुइटै छैन, चोखा त कोही छैन। चोखा त को छ र, सबै कमिसनखोरहरू हुन् यिनीहरू। अब रवि लामिछाने अघि सत्तामा पुगेर कमिसनको बाटोमा पुगेका थिएन होला। यो सहकारी प्रकरणमा जताततै मुछिएपछि उनी पनि देखिहालियो, उनी पनि चोखा रहन्छन्। अब प्रचण्डका त कुरा गर्नै परेन, प्रचण्डहरू त कमिसनका भरमार एजेन्टहरू हुन्। यिनीहरूको खोजी जाने हो भने त चाहे सुन भन्नुहोस्, चाहे अरू चाहिँ एनसेल भन्नुहोस्, चाहे चाहिँ नि यही सेना प्रकरण भन्नुहोस्, क्यान्टनमेन्ट प्रकरण भन्नुहोस्, यी अनेक प्रकरणमा यिनीहरू जोडिएका छन्। यसलाई राम्रोसँग अनुसन्धान गर्ने हो भने सबै ठाउँमा प्रचण्ड जोडिन्छ। त्यस कारण न ओली चोखो छन्, ओलीका पनि त अनेक कुरा आइरहेछन्, कहिले गिरिबन्धु आएको छ, कहिले चाहिँ नि ओम्नी आएको छ, कहिले यति आएको छ, कतै न कतै त आएको छ
अब अख्तियार लागोस् सबै भ्रष्टाचारीहरूलाई, यो जनताले चाहन्छन् होइन? तर यो फायर खोल्ने काम साँच्चै प्रचण्डले गरेकै हो नि त? त्यसो भने बदलाको राजनीति हो या साँच्चै देश विकास गर्ने उनमा एउटा हुन्छ नि इच्छा शक्ति नै थियो?
होइन, कतै त कतै जस्तो भन्नुहोस् न। सबभन्दा मुख्य कुरा यो भुटानी केसबाट सुरु भयो यो मामला। भुटानी शरणार्थी सम्बन्धमा चाहिँ यिनीहरूलाई जुन देशले भुटानीलाई लग्यो
अमेरिका
त्यही देशबाट यिनीहरूलाई यस सम्बन्धमा जबरजस्त दबाब थियो भन्ने कुरा स्पष्ट हुन्छ। त्यसले गर्दा त्यो भुटानी शरणार्थी केस नखोलिकन उनलाई सुख थिएन। एक त त्यो प्रकरणमा माओवादीका मान्छेहरूको संलग्नता रहन्छ, कम रहेछ। यिनीहरू कसरी केस खोलिरहेछन् भने उनीहरूको आफ्नो संलग्नता नभएको र अर्को पार्टीका मात्रै, मतलब चाहिँ त्यो केसमा जो खानपिन हुन्छ नि त, यिनीहरूको भागभन्डा नमिलिया केस चाहिँ नि यिनीहरूले चाहिँ खोलेका छन् कि जसको भागभन्डा मिलेका छैन।
नपाएका
सम्भवतया अब यो टेरामक्समा पनि ओली प्रचण्डहरूको भागभन्डा छैन होला सायद। त्यो काङ्ग्रेसैभित्र पनि, काङ्ग्रेसको त फेरि व्यक्तिले खाने हो नि त पैसा, होइन, गुटसम्म पुग्न सक्छ।
गुटलेसम्म पुग्न सक्छ।
अब त्यो अर्को गुटले नभेटिया हुनसक्छ र त्यो खासै गरी चाहिँ मोहनबहादुरले चाहिँ टेरामक्समा घोटाला गर्दा अब एमाले काङ्ग्रेस माओवादीतिर त्यसको भागभन्डा नपुगे हुनसक्छ। अब ओलीलाई पनि त्यो भागभन्डा नआएको केस खोलिदिन केही गाह्रो भएन। एकातिर अब शेरबहादुरलाई दबाबमा राख्न पनि सहिलो भयो नि त यो घटनाले। शेरबहादुरलाई दबाबमा राख्न सहिलो पनि भयो, प्रतिपक्षलाई जवाफ दिनु पनि सहिलो भयो। अब त्यो भागभन्डा नआएको कुरालाई अब अलि पछि मिलाउँला, बरु चाहिने भागभन्डा मिलाउनु पऱ्यो नि त भनेर भागभन्डालाई बार्गेनिङ पनि हुनसक्छ। अब 3-4 अरब छ भनेदेखि घोटाला अब चाहिँ केही त उनीहरूको भागमा पनि पर्न पर्यो।
यो काङ्ग्रेस एमालेको भागबन्डा सँगसँगै यसमा प्रतिशोध बदला भन्छ नि, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा भयो होइन, त्यसपछि गएर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भयो, यो टेलर हो, यो फिल्म आउन बाँकी छ भन्दै गर्दाखेरि कम्युनिस्टतिरकाले कम्युनिस्टका फसेपछि होइन काङ्ग्रेसलाई पनि यो फसाको यो यसरी जोड्न मिल्छ कि मिल्दैन?
होइन, यिनीहरू धेरै वर्षदेखि खास गरी 62-63 पछि काङ्ग्रेस, एमाले र माओवादी तीन दलको एउटा आपराधिक सिन्डिकेट चलेको छ देशमा। यो सिन्डिकेटले कतिपय बेलामा यो तिनटै दल चाहिँ मिलेर खाएका छन्। जहाँ जहाँ यी तिनटै दल मिलेर खाएका छन् त्यो केसमा साह्रै ठुलो आवाज उठ्दैन। अब जहाँ जहाँ चाहिँ नि यो तिनवटा मध्ये कुनै एउटाले चाहिँ खान पाएको छैन वा दुईटाले खान पाएको छैन, ती ती ठाउँमा चाहिँ यिनीहरूले कुरा उठाउँछन्। सार त यो तीन दलीय सिन्डिकेटले 62-63 को आन्दोलनपछि जो राज्य सत्ता कब्जा गरेको छ, यो तिनटै दलका मान्छे कम बेसी भ्रष्टाचारमा संलग्न छन्, कमिसनमा संलग्न छन्। त्यसकारण उनीहरूलाई त्यो कमिसनबारे जानकारी पनि हुन्छ। जस्तो भनौँ न, अब पोखरा एयरपोर्ट बन्यो, अब पोखरा एयरपोर्टमा 22 अरबको खेलमा अब 2-4 अरब त त्यहाँ कमिसन खाएकै छन्, नखाइकन त यिनीहरूले कुनै काम गर्दै गर्दैनन्। अब त्यो कमिसनको भाग कहाँ कहाँ मिल्या छैन, नमिलेपछि त्यसको नमिलाउने पक्षले त्यसको आवाज उठाइरहेछ। अब भैरवाकै पनि 300 बिघा जग्गा बढ्ता चाहिँ खरिद गरेको छ होइन, किन गरेको? हिजो त त्यो प्रेम आले हो के एकपटक चाहिँ नि पर्यटन मन्त्री नै भयो क्यारे, उनी नै भनिरहेको सुन्थे 4 लाख रोपनीमा के 4 लाख चाहिँ बिघामा किनेर 4 करोडमा बेचे। अब त्यो बेचेर खानेहरूको बिचमा त सत्ताका बिचमा त भागभन्डा होला, सायद अब त्यो प्रेम कहाँ आइन पुग्या होला, उसको माउते माउतेले खा होलान् मिलेर। त्यस कारण यिनीहरू जहाँ जहाँ खाएका छन्, सुन प्रकरण नि त्यस्तै हेर्नुहोस्, हरेक दिन त्यहाँबाट सुन आइरहन्छ गइरहन्छ, तर कुन दिन सुन समातिन्छ भने जुन दिनको सुनमा चाहिँ ठाउँ ठाउँमा भाग पुगेको हुँदैन, त्यो दिन मात्रै समातिने हो। त्यस कारण यो तिन दलका सिन्डिकेटका मान्छेहरू हुन् यिनीहरू, यी तिन दलले मिलेर लुटेका छन्। अब कहिले एक थरी दुईटा मिलेर खान्छन्, अर्को चाहिँले विरोध गर्छ, कहिले अर्का दुईटा मिलेर खान्छन्, अर्को नपाउने चाहिँले विरोध गर्छ, त्यति मात्रै कुरा हो। जस्तो भनौँ न, अब त्यो उसमा सबभन्दा चर्को रूपमा चाहिँ एकताका कराएको थियो काङ्ग्रेस के एमाले के माओवादी, त्यो के गिरिबन्धुवालामा, सायद अब गिरिबन्धुवालामा यी दुइटैले भेट्टा छैनन् कि, दुइटैको कुरा मिलेको छैन र एमाले मात्रै एकलौटी गरेको छ कि। अब क्यान्टोनमेन्ट प्रकरण किन कराइरहन्छन् भने त्यहाँ यिनले भेट्टा छैनन्, प्रचण्डले मात्रै एकलौटी गरेको छ भन्ने छ। त्यस कारण जहाँ जहाँ एकलौटी गरेको छ त्यहाँ यिनीहरू कराइरहेछन्, जहाँ जहाँ मिलेर खाएका छन् यी कराउँदैनन्। जस्तो चाहिँ त्यो जिएमआरसँग यिनले पैसा मिलेर खाएका छन् भन्छन् होइन, त्यो कर्णालीको अप्पर कर्णालीवाला जिएमआर 15 वर्ष भइसक्यो त त्यसले काम गर्दैन, सम्झौता कहिले पहिल्यै तोडिसक्नु पर्थ्यो, तर यो तिनवटा जो भयो नि तोड्दैनन्। माओवादी प्रचण्ड अध्यक्ष हुँदा प्रधानमन्त्री हुँदा नतोड्ने, ओली हुँदा नतोड्ने, शेरबहादुर हुँदा नतोड्ने, किन तोड्दैन भने यो तिनटै थरीले त्यसमा पैसा खाछ। अब त्यसको कुरा पनि उठाउँदैनन् उनीहरू, जिएमआरवालाको कुरा उठाउँदै उठाउँदैन, किनभने यी तिनवटाका आफ्ना कमिसन मिल्या छ। अब कहीँ नमिल्या ठाउँ बुढी गण्डकी पनि त्यो बाबुरामले कराइरहने हो, उनीहरू कराउँदैनन्। खै आरोप छ त, प्रधानमन्त्री लेभलको मान्छेले आरोप लगाएको छ बुढी गण्डकीमा यो तिन दलले मिलेर खाएका छन्। यो तिन दलमध्ये एउटा कुनैले पनि विरोध गर्दैन बुढी गण्डकीमा खाएको कुरा, किनभने मिलेरै खाएछन्, जिएमआरमा मिलेरै खाएछन्, कुरा गर्दैन।
बाबुराम भट्टराईले पाएनन्।
अब बाबुरामलाई चाहिँ त्यो भागमा लागेनन्, अब त्यस भागले उनी कराएका छन्। अब उनी यिनीहरू जत्तिकै कमिसनखोर चाहिँ अलि हुँदा नि होइन है, फेरि त्यो पनि भन्नुपर्छ। बाबुराम यो प्रचण्डहरू ओलीहरू शेरबहादुरहरू जस्तै हराम कमिसन खोर चाहिँ अलि होइन। त्यसो भए उनले देखाइरहेछन्, भनिरहेछन्, सुन्दैनन् होइन। अब यो तिनटाको चाहिँ बिचमा खटपट त्यही हो। लुटेर खाने कुरामा भाग मिल्दा ट्याप्पै मिल्छन्, भाग मिलेन भनेदेखि एउटाले कराउँछ।
अब जस्तो यो त कमिसन त्यो ठेक्कापट्टा सम्बन्धीका कुराहरूमा भए, अब जस्तो यो ठुला पदहरू जसरी अहिले गभर्नरको पद भयो होइन, राजदूतहरूका हुन्छन्, मन्त्रीहरू दिने, सांसदहरूको टिकटहरू दिने, यो बेलामा कमिसन चल्छ भन्दै गरेको हामीले सुनिरहेको त छौँ, तर यो अहिले गभर्नरको पदमा त यो एकदम सतहमा आइपुग्यो होइन यो घटनाक्रम त।
होइन, सबै राजनीतिक नियुक्तिमा उनीहरू पैसा लिन्छन्। मलाई एकजना, अहिले नाम नभनौँ होइन, माओवादीको बेलाको कुरा, जसलाई राजदूतको लागि प्रस्ताव गरियो, उनै कामरेडले मसँग कुरा गरे कि चाहिँ कुनै देशमा राजदूतको लागि उनलाई प्रस्ताव गरियो, त्यो कुरा लिएर कुनै बिचौलिया मान्छे आयो, हजुर राजदूत हुनुपर्छ भन्दै, अनि अब सँगै चाहिने पैसा, राजदूत हुनलाई त पैसाको कुरा चाहिन्छ, 40-50 लाख कुनै देशअनुसार हुन्छ अरे त्यहाँ होइन, 60 लाख 40 लाख यस्तो। 40 लाखको बन्डामा मेरो कुरा आयो, मलाई पैसा खुवाइ खुवाइ राजदूत हुन्छ भनेपछि हजुरले पैसाको बन्दोबस्त गर्नु पर्दैन, पैसा बन्दोबस्त नि स्वतः भइहाल्छ भन्ने कुरासम्म गरे भन्ने मान्छे, माओवादीका मान्छेले मलाई भने होइन है।
तपाईँले लाखको मात्रै कुरा गर्नुभयो, अहिले गभर्नरमा त अर्बको कुरा चलिरहेछ।
करोड अरबका कुरा चलिरहेछन्। एमालेको त्यो उसले चाहिँ नि के अरे त्यो गोल्छा के लक्ष्मी गोल्छाले सार्वजनिकै भनिन् त होइन, हामीले चाहिँ नि मैले 7 करोड रुपियाँ खर्च गरेर भएको सांसद त्यसै भएको छु भनेर तिनले त्यो एमालेको बोलेकै छन् होइन। माओवादीका कैयौँ मान्छेहरूले भनिरहेछन् सार्वजनिक, उनीहरूले नै हामी सानै भन्छन्, तिनकै नेतृत्व तहका एक थरी मान्छेहरूले त्यो लार्केन सार्केनसँग 5-7 करोडको बार्गेनिङमै भएको हो अरे पहिला पनि। यस्ता अनगिन्ती छन् उनीहरूका, हरेकसँग बार्गेनिङ गर्छन्, लिन्छन्।
अब त्यो अरू पदहरू त सामान्य रूपमा हामीसम्म होइन, संवाददाता, समाचार सङ्कलक, पत्रकारहरू, सम्पादकहरूसम्म कतिपय घटनाहरू आइपुग्दैनन् कि त्यो छिटो मिल्छन्, थोरै लगानीको होला। तर यो गभर्नर पद यति लामो समयसम्म यति मिडियामा आलोचना हुँदा होइन, नीति तथा कार्यक्रम बजेट प्रस्तुत हुने बेलामा, निस्कने बेलामा देशको गभर्नरै छैन, देशमा गभर्नर नै छैन।
अब यो दुई दलको बार्गेनिङ नमिल्या होला यसमा। अब काङ्ग्रेस आफ्नो भागमा लिन चाहन्छ होला, त अर्थमन्त्री छस् गभर्नर मलाई चाहिन्छ भन्ने होला। अब एमाले गभर्नर अर्थमन्त्री जो छ त्यसैको हुनुपर्छ गभर्नर भन्ने होला, होइन होइन।
अब विद्युत प्राधिकरणसँग साट्यौँ भने त प्रकाश शरण महतले भने नि,
विद्युत प्राधिकरणको उसले भने मान्छेलाई राखेपछि यता हामीले भने मान्छे राख भनेका होलान्। अब भागबन्डा न हो, भागबन्डामा काम मिलेको छैन।
जस्तो हामीसम्म के
अब निर्णय गर्नु पर्यो प्रधानमन्त्रीले। त्यसो भएको हुनाले त्यो बेलासम्म ऊ जाम टाम जाम डाम्रिरहन्छ, जबसम्म चाहिँ नि यो सरकार गिर्ने नै अवस्था आयो भने एक थोक गर्ला, नभए सकेसम्म आफ्नो मान्छेलाई नियुक्ति गर्नु बल गरिरह होला जस्तो लाग्छ।
अब जस्तो विद्युत प्राधिकरण भनेको नेपालमा सबैभन्दा ठुलो ठेक्का लाग्ने प्राधिकरण होइन, निकाय
ठुलो ठुलो कमिसन एजेन्ट हो त्यो, ठुलो छ
कमिसनको सबैभन्दा ठुलो, त्यस कारणले कुलमानलाई हटाउनको लागि त्यो प्रक्रियासम्म त्यति आलोचना हुँदासम्म यिनीहरू पछाडि फर्किएनन्। अब यति त्योभन्दा बढी नै आलोचना अहिले गभर्नरमा भइरहेको छ। किन गभर्नरमा त्यति ठुलो हुने, जो त्यत्रो ठुलो ठेक्कापट्टाको निकाय भन्दा पनि?
होइन। अब यो ठुलो आर्थिक क्षेत्रको नीति निर्धारण गर्ने हो नि त राष्ट्र ब्याङ्क भनेको। त्यहाँबाट गरिने सानोतिनो चलखेलले पनि उसकोले गर्ने नीतिले ठुल्ठुला व्यापारिक क्षेत्रमा होइन, मौद्रिक क्षेत्रमा ठुल्ठुला चाहिँ आम्दानी हुने ठाउँ बन्छन् नि त। सानो नीतिगत परिवर्तन गरिदिँदा अरबौँ कमिने धन्दाहरू निजी क्षेत्रका पनि सरकारी क्षेत्रमा पनि बन्छन्।
त्यसको नीति निर्धारण गर्ने ठाउँ त फेरि राष्ट्र ब्याङ्क हो। त्यस कारणले त्यहाँ आफ्नो अनुकूलको मान्छे हुने र त्यो मान्छे मार्फत आफूलाई पनि चाहिँ स्रोत साधन जुट्ने कुरा त उनले बुझेकै छन् नि, त्यसो भएर होला।
यति लामो समय जे जसरी सत्ता परिवर्तन हुँदैछ भन्ने कुराहरू बाहिर निस्किँदै गर्दाखेरि काङ्ग्रेस एमाले दुवै एकजुट भएर ढुक्कसँग चल्छ 5 वर्ष भन्ने तरिकाको अभिव्यक्ति दियो भने पनि यही गभर्नरकै पदकै कारणले गर्दाखेरि यो सत्ता समीकरण भत्किने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ कि हुँदैन?
खै त्यहाँसम्म त जाला जस्तो मलाई चाहिँ लाग्दैन होइन। यिनीहरू कतै न कतै लेनदेन गरेर मिलाउँछन् होला। अब एउटाको पद एउटाको पैसा मिलाउन नि त सक्छन्, उनीहरूलाई भाग भन्न केही नलाए त्यसरी मिलेर पनि जान सक्छन् होला, बार्गेनिङ मिल्नु पर्यो।
बार्गेनिङ चाहिँ मिल्नु पर्यो। अब जस्तो प्रधानमन्त्री
अब हेर्नुहोस्, यिनीहरूको बारेमा किन नियुक्ति गरेनन्, के काम गरिरहेछन् भनेर चर्चा गर्न पनि यो लाज मर्नु भइसक्यो क्या।
यो जेठ 15 गते राज संस्था फर्काउने भन्ने अभिव्यक्ति एउटाको छ र अर्कोले वाइसिएल लगाएर जस्तो चैत्र 15 गते युवा सङ्घ लगाएर बहादुरीका साथ युद्ध होइन त्यो चर्काइयो भन्ने अभिव्यक्तिहरू सार्वजनिक भइराख्दाखेरि जसरी केपीले भने त्यसै अनुसार प्रतिक्रिया आए। अहिले प्रचण्डले पनि त्यही अनुसारले वाइसिएल लगाएर यिनीहरूलाई खेद्छौँ, झम्टिन्छौँ होइन बाघ जस्तो भन्ने तरिकाको अभिव्यक्तिहरू सार्वजनिक भए। यो जेठ 15 गते यति महत्त्व किन रह्यो?
जेठ 15 गते गणतन्त्र दिवसको दिन पऱ्यो नि त होइन। जेठ 15 गतेलाई गणतन्त्र दिवसको रूपमा मानिन्छ, एउटाले जितेको दिन पर्वकै रूपमा बिदै हुन्छ त त्यो दिन गणतन्त्र दिवस भनेर।
एउटा फालिएको एउटाले जितेको दिन है
अब उनीहरूले पनि राजा ल्याउँछु भन्नेले पनि त्यही दिनलाई चाहिँ पारे होलान्, अब राजा ल्याउनु दिन्न भन्नेले पनि त्यो दिन भिड्छु भने होलान्। तर यो हेर्नुहोस्, यो के को भिड हुन्छ र? भिडन्त छैन। राजा ल्याउँछु भन्नेहरू पनि मैले त पटक पटक भनेको छु, यिनीहरू राजा ल्याउने होइनन्। यी मुद्दाविहीन मान्छेहरूको एउटा मुद्दा हो त्यो, होइन?
पूर्व राजा ज्ञानेन्द्र।
ज्ञानेन्द्र एउटा मुद्दा हो, मुद्दै छैन यिनीहरूसँग। यो राप्रपावालासँग के मुद्दा छ र? देश बनाउने कुनै एजेन्डा पनि छैन, कुनै नीति पनि छैन, परिवर्तनमा यिनीहरूको हात पनि छैन। अब परिवर्तन हामीले गरे हो भनौँ भने पनि छैन, के बनाउने हो? यिनीहरू उदारवाद, यही दलाल पुँजीवादका आर्थिक नियमअनुसार हिँड्ने पार्टी हुन्, यिनीहरूसँग अरू केही पनि छैन। एउटा के भन्नु होला भने बचेखुचेको रात आज बिहान हो के अरे मैले सुरेन्द्र केसीको है कसको एउटा इन्टरभ्यू सुन्दै थिएँ मैले, होइन नरेन्द्र पिटरको हो के अरे, उनी भन्दै थिए फ्रान्समा अहिले पनि वर्षको दुई पटक चाहिँ नि सानो सानो जुलुस निस्किन्छ अरे कि, वर्षको दुई पटक निस्किन्छ। एक दिन त्यो राजालाई चाहिँ उसमा हालेर मारे नि जिलेटिनमा, त्यसलाई त्यो राजालाई शहीद भन्छन् रे होइन। अनि त्यो शहीदको दिनमा निस्कन्छ अरे एक दिन, शहीद दिवस भनेर 100-200 मान्छे राजा आऊ भनेर नारा लाऊ। अहिले फ्रान्समा 1779को कुरा होइन, अहिले पनि चाहिँ 100-200 मान्छे आउँछ। अब यहाँ पनि त्यो यी मान्छेहरू आइरहन्छन्, मैले पटक पटक भने गाउँघरमा अब बाँकी सकिन लागे बुढाहरू। मैलाई चाहिँ नि गाउँमा जाँदाखेरिमा केही बुढाले चाहिँ भने शासन त राणाकै राम्रो थियो बाबु नानी भन्थे कि एकजना मगर बुढा, तिनी मरे। राणा शासन बेहोरेकाहरूलाई एउटा टक थियो, किन थियो त्यो भन्दा होला भनेदेखि होइन उनीहरू त उति फेरै निसाफ दिन्थे भन्थे। त्यो अब 250 वर्षको राजतन्त्र ढल्या छ, यो पातीको बुटो ढल्या होइन, मैले त पटक पटक भनेको छु, यो त विशाल वृक्ष लड्या छ, यसका जरा कहाँ कहाँसम्म छन्, के के छन्, त्यो पुइएर जमिन भाँसिन पनि लाग्छ क्या पचासौँ वर्ष। त्यस कारणले 2-4 हजार 10-20 हजार मान्छेहरू यहाँ चाहिँ देखा पर्नु कुनै नौलो कुरा नै होइन। यसलाई यत्रो ठुलो हाई चढाइ बढाइ गर्न पर्ने जरुरी नै छैन। यसलाई बढाइ चढाइ गरेका कसले भने विशेषतः काङ्ग्रेस त्यतातिर ध्यान दिएको छैन, यो माओवादी र एमालेहरूले बढ्ता किन गरिरहेछन् यिनीहरू हल्ला खल्ला भने यिनीहरू पनि यही राप्रपा जस्तो मुद्दाविहीन भए। कम्युनिस्ट
हामीले गणतन्त्र ल्याएको हामीलाई माया हुन्छ भन्ने छ माओवादीहरूको
होइन, माया त गणतन्त्रवादी सबै नेपालीलाई छ नि, उसलाई मात्रै माया छ र सबैले मिलेर ल्यायो, उसले मात्रै ल्याएको पनि छैन, सबै मिलेर ल्यायो होला। उसको भूमिका अलिकति त्यो बेलामा बढी भयो होला।
बढी।
त्यो 62-63 को आन्दोलनको एउटा मर्म मान्छेहरूले अहिलेसम्म पनि नबुझे जस्तो लाग्छ कि मलाई। 62-63 को आन्दोलन जहाँ सात पार्टीले चाहिँ यतातिर सात पार्टी थियो नि त, त्यो सात पार्टी के निष्कर्षमा पुगे हो भन्नुहोस् त। देशमा दुई थरी चाहिँ चेपुवामा पर्यो होइन, एउटा ज्ञानेन्द्रको तानाशाही, एउटा माओवादीको हिंसात्मक आन्दोलन। अब हिंसा भनी भन्छन् होइन, अब त्यो सशस्त्र युद्धै भनौँ। अब यो दुईटा चेपुवामा भएको बेलामा सात पार्टी त्यो दुइटैमा छैन त। ज्ञानेन्द्रको तानाशाहीको पनि विरोधमा, माओवादीको युद्धको पनि पक्षमा छैन।
जनयुद्ध भन्न तपाईँ पनि चाहनुहुन्न हो?
अब यो होइन, म त्यो युद्धमा गएको मान्छे होइन नि, भए त जान्थेँ होला नि त। त्यसका केही पोजिटिभ कुराहरूलाई सपोर्ट गर्ने कुरा भिन्दै हो होइन।
जनयुद्ध भन्न तपाईँलाई अप्ठ्यारो हुन्छ कि हुँदैन?
होइन, हाम्रो पार्टीले त्यसलाई जनयुद्ध भनेको छैन, हिंसा नि भनेको छैन, माओवादीको सशस्त्र युद्ध भनेको छ।
हिंसा नै भनेको छ।
हाम्रो पार्टीको विश्लेषण चाहिँ त्यही हो। उनीहरूले आफ्नोलाई जनयुद्ध भन्छन् भने हामीलाई भनिदिने के गाह्रो कुरा हो र? हामीले गरे जनयुद्ध हो भन्छ भने ल गर भाइ हो भन्ने कुरा केही गाह्रो भएन। तर हाम्रो पार्टीको एनालिसिस चाहिँ त्यो चाहिँ सशस्त्र युद्ध हो, माओवादीले चलाएको सशस्त्र युद्ध हो। उसको उद्देश्य त्यो बेलामा जनवादी गणतन्त्र स्थापना गर्ने नै थियो। त्यो जनवादी गणतन्त्र स्थापना गर्ने उद्देश्यसँग हाम्रो असहमति पनि होइन। हाम्रो असहमति कहाँनिर सुरुमा थियो भनेदेखि होइन, यो युद्धले केन्द्रीय राज्य सत्ता कब्जा गर्न सक्ने गरी अबको दुनियाँमा दीर्घकालीन जनयुद्धले केन्द्रीय राज्य सत्ता कब्जा गर्ने अवस्था आउँदैन। त्यस कारण क्रान्तिको मोडल चाहिँ बदल्नुपर्छ है, जनविद्रोहको बाटोबाट जानुपर्छ। यो दीर्घकालीन जनयुद्धको बाटोबाट गएर चाहिँ गाह्रो छ भन्ने हाम्रो हो। त्यसो गर्दा त्यो चाहिँ अलि उग्र वामपन्थी गल्ती हुनसक्छ है भन्ने मात्रै हो। अरू कुरासँग त हामी कहाँ असहमत छौँ र छैनौँ। धेरै कुरा हामीले पनि सहयोग गरेका छौँ, नगरे होइन। अब उनीहरू आएर चाहिँ उही संसदमा आएर छिरे, ल्यान्डिङ भए, अनि हामीले त्यसलाई विसर्जन भन्यौँ होइन। हो, जुन बाटोमा तिमीहरू जान सक्दैन थियौ गयो, परिणाम के भयो त? विसर्जन भयो। त्यस भएको हुनाले त्यो विसर्जनको हामी विरोध गरिरहेछौँ।
यो माओवादीको त्यो जित थियो कि विसर्जन नै?
हार थियो नि, त्यसमा त के को तपाईँ केही नै होइन। सोझो भाषामा
हारेको मान्छेले जितेको सत्ता खाइदिए होइन?
माओवादी चाहिँ नि हारेर आएको, जे भए नि चतुर्याइपूर्वक यो राज्य सत्तामा एडजस्ट हुने वातावरण प्रचण्डले बनाएको कुरा चाहिँ त्यति हो।
नै त्यही त, हारेको मान्छेहरूले जितेको सत्ता जितेकोवालाहरूको सत्ता खाइदिए होइन? त्यसो भने त जसै राज संस्था गयो
खाए अलिकति सके, उनले सफल भए। त्यो कुरा चाहिँ ट्याक्टिकल्ली माओवादी प्रचण्ड चाहिँ ट्याक्टिकल्ली चाहिँ टाठै निस्किए त्यो बेलामा। अब पछि पछि चाहिँ अब खुस्किँदै गए,
त्यो एक प्रकारको दम्बले बिगारे बाटो।
बिगाऱ्यो।
अब यो जसरी अहिले माओवादीहरू हतासिएका छन् नि, हामीले ल्याएको गणतन्त्र, हामीले राजतन्त्र फालेको भन्नेमा माओवादीहरू अलि बढी छन् कि अरू पार्टीहरूभन्दा। भन्न त अरूको अभिव्यक्ति पनि कम त छैन, मसान घाट पुगिसक्यो, मरिसकेको फलानो धेरै भन्ने अभिव्यक्तिहरू थुप्रैका छन्। तर माओवादीहरूको त एकदम कडा कडा छ। डरले हो राज संस्था पुनर्स्थापना सम्भव छैन, वाइसिएल लगाउँछु भन्ने।
होइन, एउटा कुरा के हो भन्नु होला भने मैले अहिले भने दुईवटा कुरा छन् यसमा। एउटा त यो माओवादी एमाले दुइटै अब मुद्दाविहीन बने। माओवादीसँग हिजो थियो नि त मुद्दा थियो, यथास्थितिमा पतन भइसकेपछि आफूलाई क्रान्तिकारी, म हिजोको क्रान्तिकारी भनेर राख्ने बाटो बाँकी केही भएन। त्यसले गर्दा माओवादीको विरुद्धमा एउटा ठुलो जनमत बनिरहेछ। तैँले बेइमान गरिस्, कम्युनिस्ट आन्दोलनलाई धोका दिइस्, यथास्थितिवादमा पतन भइस्, हामी नै भनिरहेछौँ नि त विसर्जनवादी होस्, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याइस्। अब सिद्ध्या छैन भन्नलाई के छ त यसको मुद्दा? केही पनि आफूसँग मुद्दा छैन। एमाले पनि आफूलाई निकै क्रान्तिकारी कम्युनिस्ट पार्टी भनेर हिँडेको, अब योसँग अर्को मुद्दा छैन। यो बेला यिनीहरूले नै उचालेका छन्। यता त्यो विरोधको स्वरलाई अब कहाँ लिएर जाने त भन्दा गणतन्त्र कि राजतन्त्र, देशमा यस्तो मुद्दा चाहिँ खडा भयो भने गणतन्त्रको पक्षधरतामा छ नि त जनता त कहीँ छैन। यहाँ काठमाडौँमा यसो कुरा गरे मात्रै म 40-45 दिन अघि भने नि तराईका जिल्ला गएँ, कस्ता मान्छेले गफ गरे सुन्छु भने सदरमुकामतिर बस्ने एक थरी क्यारम बोर्ड मात्रै खेल्ने ठिटा हुँदैन, काम दिनभरि केही नगर्ने, जाने क्यारम बोर्ड हान्ने जस्ता, बेलुका पख यसो बिहान चिया पसलमा एकछिन जम्मा गर्ने तिग्रा ठटाउने खालका त्यस्ता मान्छेहरू चाहिँ नि राजावादीका गफ गरेका छन्। अनि त्यहाँ एमाले माओवादीका मान्छे आउँछन्, हो त नि यी खतम छन्, तिमीहरू के गरेर बसिरहेछौ भनेर तिनलाई उचाल्छन्। मैले यो 5-7 वटा जिल्लामा यसो हेरेँ, अब तल जनतामा यो राजावादी केवादीको कुराको कुनै असरै देख्दिनँ मैले, कहीँ पनि छैन। असन्तुष्टि व्यापक छ, आफ्नो समस्या हल भएन भन्ने कुरामा व्यापक असन्तुष्टि छ, तर यो राजा कि गणतन्त्र भन्ने कुरामा त्यत्रो जनतामा बहसै छैन।
जेठ 15लाई कसरी हेर्नु भएको छ?
होइन, यिनीहरू भने त मैले यिनीहरू 84सम्म नै यही काम गरिरहन्छन् कि राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू मुद्दाविहीन छन्, 5-7 2-4 लाख भोट चाहिँ नि माओवादीको राजाको पक्षधर छ, यी भोटका व्यापारी हुन्, यिनलाई ज्ञानेन्द्र ल्याउनु पनि छैन, राख्नु पनि छैन, अलिअलि पैसा छ ज्ञानेन्द्रसँग त्यो लिएर आएर यसो खर्च गर्ने बाटो पनि भइगयो, तेरो जय गरेको छु ले भन्छ उसले, यसो 2-4 करोड रुपियाँ फुराइदिइहाल्छ। अब त्यही लिन्छन्, हल्ला गर्छन्, अनि एकपल्ट एक दिन गर्छन्, जुलुस निकाल्छन्, अनि एक महिनापछि फेरि एउटा जुलुस निकाल्छन्। तपाईँ एउटा कुरा निश्चित भन्नुहोस् न ध्रुवजी, अरू कुरै स्पष्ट छ नि, बिना सशस्त्र युद्ध, रक्तपातपूर्ण क्रान्ति बेगर, सङ्घर्ष बेगर, क्रान्ति नभनौँ, रक्तपातपूर्ण सङ्घर्ष बेगर नेपालमा राजतन्त्र स्थापित हुँदैन
त्यो बाटोमा राप्रपा देख्नुहुन्छ कि देख्नु हुँदैन?
होइन। त्यो बाटोमा जाने राप्रपाको खुट्टी नै छैन, के को देख्नु नि, के को खुट्टी छ र, खुट्टी नै छैन। त्यो बेकारको चाहिँ त्यो भोट व्यापार हो क्या, यिनीहरूको भोट व्यापार गरिरहन्छन् यिनीहरू। यता एमाले र माओवादी पनि काङ्ग्रेस चुपै चुपै बसिरहन्छ, एमाले र माओवादी पनि मुद्दाविहीन छन्। त्यस कारण उनीहरू यिनलाई उचालेर चाहिँ नि गणतन्त्रका मसिया हौँ हामी देखाउनलाई यिनीहरूको बिचमा अलिअलि टसल गराउने काम गरेर आफू गणतन्त्रको नायकीय बन्नलाई मुद्दा देखाउने यिनीहरू पनि खोज्छ। त्यही क्रम यो 84सम्म चलिरहन्छ।
तपाईँले हामीसँग अफलाइनमा पनि कुरा गर्नुभयो, भर्खरै पनि चर्चा गर्नुभयो, तराईमा जानुभयो, 5-7 वटा जिल्ला घुम्नुभयो होइन, त्यहाँ 2 महिना 2.5 महिना जति, 1.5-2 महिना जति हिँड्नुभयो, भेटघाट गर्नुभयो। त्यो के उद्देश्यको लागि थियो, त्यसको तपाईँले बुझ्नुभयो के फाइन्डिङ भन्छ नि होइन, निष्कर्ष के निकाल्नुभयो?
होइन, उद्देश्य त मूलत पार्टी निर्माण नै हो, नेपाल कम्युनिस्ट पार्टीको विस्तार हो। अहिले खास गरी यो तिनवटा प्रदेशमा प्रादेशिक स्तरका कार्यालयहरू स्थापना गरेर प्रदेश कमिटीहरूलाई अलिकति एक्टिभ गराउने, तलका जिल्ला कमिटीहरूलाई एक्टिभ गराउने र खास गरी जनसंवाद अभियान भनेको थिएँ मैले, आफै गएर त्यो हरेक पक्षका मान्छेसँग भेटौँ होइन, सत्ता पक्ष, विपक्ष, तलका जनता, उद्योग वाणिज्य क्षेत्रका मान्छे, तलका किसानहरू, मजदुरहरू, हरेक व्यापारी कर्मचारीहरू होइन, जस्तो भन्सारका अधिकृतहरूसँग समेत म सबैसँग चाहिँ नि जनसंवाद अन्तर्गत गएँ र उहाँहरू हजारौँ जस्ता मान्छेहरूसँग मैले यसबिचमा कुरा गरेँ र ती कुराको सार के देखिन्छ भन्नुहोला भने एउटा चाहिँ मान्छेमा सबै पक्षका मान्छेसँग असन्तुष्टि व्यापक छ। त्यो असन्तुष्टि विद्रोहको तहमा विकास भइसकेको देखिन एउटा कुरा। त्यो किन भइरहेको छैन भने त्यो विद्रोहको नेतृत्वको भरपर्दो आधार चाहिँ जनताले भेट्टाएको चाहिँ पाइएन। जस्तो हामी भनिरहेछौँ, हामीलाई पनि त्यो आधारमा पत्याएका छैनन्। सद्भाव चाहिँ अलिकति हामीप्रति देखियो तल, तर चाहिँ त्यो विद्रोहको लिडरसिप गर्ने शक्तिको रूपमा जनताले हामीलाई पनि देखाएको छैन, अरूलाई पनि देखाइरहन्छ। त्यसकारण असन्तुष्टिको छ। अब मलाई तराई गएपछि सबभन्दा बिजेको चाहिँ दुई तिनवटा कुरा बिज्यो।
एउटा कुराले केले बिज्यो भन्नु होला भने म जब मोरङमा गएको थिएँ, मोरङमा किसान बस्तीमा जाँदा किसानहरूको मकैमा पानी लाग्न नपाएको, चतराको पानी किन लागेन त भनेर सोद्धाफेरिमा यो बेलामा इन्डियनहरूको दबाबले हाम्रो नहरमा पानी कर्मचारीले छोड्दैनन् रे। ल हेर्नुहोस् है, नहरबाट पानी छोड्ने कुरासम्म इन्डियन दबाब मानेर चाहिँ त्यहाँका कर्मचारी पैसा खाएर बसेका छन्, जनताको पीडा नि एउटा त्यसले भयो। दोस्रो मोरङका पनि यता चाहिँ नि जनकपुरका पनि उद्योग व्यापारीहरू सबैको एउटै स्वर चाहिँ के आयो भने यदि सत्ताले सरकारले हामीलाई चाहिँ संरक्षण गर्दैन भने इन्डियनहरूको अगाडि हामी अब पलायन हुनुभन्दा बाहेक बाटै छैन भन्ने कुरो आम सुने। विशेष गरी जनकपुर त झन् यति पीडित रहेछ, हेर्नुहोस् त्यहाँ त इन्डियनहरूको मात्रै प्रभुत्व छ। हाम्रो नेपाली मधेसी भन्नुहोस्, नेपाली भन्नाले खालि पहाडिया मात्रै भन्ने एउटा खराब कुरा छ नि, मधेसका उद्योग वाणिज्य सङ्घको अध्यक्षहरू जस्ता मान्छेहरू पनि पीडित छन्। यदि चाहिँ नि यसले के देखायो भन्नु होला भने त्यहाँ राजस्वमा भइरहेको व्यापक हिनामिना किन के उठ्छ, तराईका अधिकांश मान्छेहरू भारतीयबाट सामान किनेर ल्याउँछन्, राजस्व नतिरिकन ल्याउँछन्, अनि आधा जनसङ्ख्या त्यसरी गएपछि आधा राजस्व उठ्दै उठ्दैन त। यी सबै कुराले के देखिन्छ भने सीमालाई चाहिँ व्यवस्थित ढङ्गले नियमितीकरण नगर्ने हो भने यो बोर्डर एरियाका चाहिँ हाम्रा नेपाली मूलका मान्छेहरू, व्यापारी, व्यवसायी, उद्योगपति कोही पनि टिक्नेवाला छैन। त्यस कारण यो चाहिँ एउटा कटु अनुभव गरेर फर्केँ म यसबाट।
यो पछि निरन्तर अन्य कार्यक्रमहरू लगेर जानुहुन्छ कि यो बुझेर फर्क?
होइन, म त अहिले जान तयारी भएको, साथीहरूले असाध्यै गर्मी छ 2-4 दिनपछि आइज भनेर म अब त्यतै त्यतै बस्छु, तिनटै ठाउँमा अफिस बनाएर त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँबाट काम गर्ने गरेर अरू केन्द्रहरू निर्माण गरेर हिँडेको। काठमाडौँलाई अब कम प्रायोरिटी दिने।
हस् हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।